आरसीबी विरुद्धको एक भिडियोले युट्युबर शुभांकर मिश्रलाई 40 लाख सब्स्क्राइबरले अनसब्स्क्राइब गरेका छन्। लोकप्रिय भारतीय युट्युबर शुभांकर मिश्रलाई एक सामान्य भिडियोको कारण यति ठूलो झट्का लाग्ला भन्ने सायदै उनले पनि कल्पना गरेका थिएनन् होला। शुभांकरले आफ्नो युट्युब च्यानलमा इन्डियन प्रिमियर लिग आइपिएलको टोली रोयल च्यालेन्जर बेङ्गलोर आरसीबी विरुद्ध व्यङ्ग्यात्मक भिडियो पोस्ट गरेपछि उनको च्यानलबाट करिब 40 लाख फलोवर्सले अनसब्स्क्राइब गरेका छन्। शुभांकर जो सामाजिक विषयमा हास्य व्यङ्ग्य प्रस्तुत गर्ने युट्युबरका रूपमा चर्चित छन्, पछिल्ला दिनहरूमा खेल सम्बन्धी सामग्री पनि पोस्ट गर्न थालेका थिए। तर उनले आरसीबीको हारलाई लिएर बनाएको एक हास्य भिडियोले उनलाई ठुलै घाटा पुर्याएको छ। भिडियोमा उनले आरसीबीको ट्रफी नजित्ने परम्परालाई लिएर व्यङ्ग्य गरेका थिए, जुन कुरा धेरै समर्थकहरूलाई मन परेन। आरसीबी क्रिकेट टिमको फ्यान बेस अत्यन्तै भावनात्मक र ठूलो रहेको छ। विशेषतः कप्तान विराट कोहलीका कट्टर समर्थकहरूले उक्त भिडियोलाई अपमानजनक मानेर प्रतिक्रिया जनाए। फलस्वरूप शुभांकरको सामाजिक सञ्जालहरू विशेष गरी युट्युब, फेसबुक र इन्स्टाग्राममा एकैपटक द्रुत रूपमा फलोवर्स घट्न थाले। धेरै प्रयोगकर्ताहरूले टिकटक र ट्विटर हाल एक्समा अनसब्स्क्राइबर शुभांकर ट्रेन्ड गराएका थिए, जसको प्रभावले गर्दा शुभांकरको युट्युब च्यानलमा एकै दिनमा लाखौं फलोवर्स घटेका हुन्। केही दिनमै उनले जम्मा 40 लाख फलोवर्स गुमाएका छन्, जुन भारतीय युट्युब इतिहासमै ठूलो अनसब्स्क्राइबर ड्रप मानिएको छ। भिडियो विवादपछि शुभांकरले एक संक्षिप्त स्पष्टीकरणमा भनेका छन्, मेरो उद्देश्य कसैलाई अपमान गर्नु थिएन। मैले सधैँ व्यङ्ग्यलाई सकारात्मक दृष्टिकोणले लिएको छु, तर यदि कसैलाई चोट पुगेको छ भने म क्षमा चाहन्छु। यो घटनाले युट्युब जस्तो खुल्ला माध्यममा पनि दर्शकको भावना कति शक्तिशाली हुन्छ भन्ने देखाएको छ। साथै सार्वजनिक व्यक्तित्वले संवेदनशील विषयमा कति सजग भएर बोल्नुपर्छ भन्ने पाठ पनि दिएको छ। पाठकको प्रतिक्रिया, हामीले फ्यान्स बेस हो भनेर मजाक सहने भन्ने होइन, एक आरसीबी समर्थकले भने। कसैले व्यङ्ग्य गरे भन्दैमा 40 लाखले अनफलो गर्नु त अतिवात हो, एक स्वतन्त्र दर्शकले भने। यो डिजिटल युगमा त गल्ती गरेमा सजाय तुरुन्त पाइन्छ, मिडिया विश्लेषकले भने। शुभंकर मिश्रका लागि यो एउटा ठूलो सामाजिक सञ्जालीय नोक्सान मात्र होइन, उनको ब्रान्ड इमेजका लागि पनि चुनौतीपूर्ण मोड बन्न गएको छ। अब हेर्न बाँकी छ उनी कसरी पुनः दर्शकहरूको मन जित्न सफल हुन्छन्।